नेसनल अर्गनाइजेसनका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक साथीहरूलाई एकछिनको लागि जुरुमुराएर उठिदिनको लागि अनुरोध गर्दछु र उठेर म जे भन्छु नारामा, त्यो नारालाई बुलन्द आवाजले आकाश गर्जिने गरी, भुइँ खर्किने गरी, डाँडा काँडाले सुन्ने गरी, यहाँका खोला नालाले सुन्ने गरी, यहाँका वनपाखाले सुन्ने गरी, यहाँको गाउँघरले सुन्ने गरी र सुनेर रमाउने गरी नारा लगाइदिनु भनेर म अनुरोध गर्दछु। मंगोल National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा, भोट केमा, भोट केमा, भाले कसको, भाले कसको, भाले कसको, जय मंगोल। धन्यवाद। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि, सहकर्मी साथीहरू र यस कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम मंगोल नेसनल अर्गनाइजेसनलाई असाध्यै माया गर्नुहुने मंगोल प्रेमी, समर्थक, शुभचिन्तक, नेता तथा जुझारु कार्यकर्ता साथीहरूमा मेरो सर्वप्रथम जय मंगोल। यस बेला अहिले हामीले अर्थात् यस मुलुकमा फागुन 21 को चुनाव त छँदैछ र यति बेला हामीले चाहिँ नेपालमा आफ्नो मुलुकमा खाँटी लोकतन्त्रको लागि, खाँटी धर्मनिरपेक्षको लागि, खाँटी प्रान्तीयताको लागि र एमएलओ बलियो भएर शक्तिशाली भएर जाने लडाइँ लडिरहेका छौँ। यो लडाइँ, यो चुनाव भनेको निर्णायक, अन्तिम निर्णायक युद्ध अर्थात् चुनाव हो। यसकारण अब यो चुनावपछि, यो लडाइँपछि यो मुलुकमा खाँटी लोकतन्त्र संस्थागत भएर जान्छ, खाँटी धर्मनिरपेक्ष संस्थागत भएर जान्छ र खाँटी प्रान्तीयता संस्थागत भएर छाड्छ र त्यसपछि मंगोल नेसनल अर्गनाइजेसन पनि बलियो र शक्तिशाली भएर अगाडि बढेर आउँछ। तब मात्रै यस मुलुकमा सुख, शान्ति, अमन, चैन भन्ने कुराहरूको सुरुवात हुन्छ। र भ्रष्टाचारको कुराहरू, कालोबजारीहरू, घुसखोरीहरूको त्यसपछि मात्र अन्त्य भएर जाने क्रम सुरु हुन्छ। किनकि मंगोल नेसनल अर्गनाइजेसन मात्र इनलाइटन हो। इनलाइटन भनेको यो देश किन विकास हुन सकेन, यहाँका मूलवासी मंगोलहरू जो बृहत जनताहरू छन् किन अन्यायमा परे, किन अभावग्रस्त भएर बाँच्नु पर्यो, किन गरिब भएर असहाय भएर बाँच्नु बाध्य भयो त भन्दाखेरि नेपालमा कुनै पनि राजनीतिक दलहरू इनलाइटन छैनन्, न नेता नै छन्। इनलाइटन नेता भनेको बाबाहरू डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्छ। र राजनीतिक दलको विषयमा कुरा गर्ने हो भने, राजनीतिक सङ्गठनको कुरा गर्ने हो भने मंगोल नेसनल अर्गनाइजेसन मात्रै इनलाइटन हो। इनलाइटनले मात्रै सबैलाई न्याय गर्छ।
इनलाइटन सङ्गठन छ भने, इनलाइटन नेता छ भने मात्र जनताहरूले सुख पाउने हो, मात्र जनताहरूले अधिकार पाउने हो। इनलाइटन छैन भने चाहिँ दुःख नै पाइरहने हो। यस कारणले यो निर्णायक लडाइँमा, यो अन्तिम निर्णायक लडाइँ हो, फेरि पछि हामी लड्छौँ भनेर भन्न पाइँदैन। यो संस्थागत गर्ने, लोकतन्त्र संस्थागत गर्ने, एमएनओलाई बलियो बनाउने, धर्मनिरपेक्षलाई संस्थागत गर्ने, प्रान्तीयतालाई संस्थागत गर्ने लडाइँ चाहिँ यो अन्तिम लडाइँ हो। यसपछि त लड्नु पर्दैन। त्यसपछिको लडाइँ भनेको चाहिँ सामान्य हुन्छ, सरल हुन्छ र यो चाहिँ अन्तिम निर्णायक युद्ध लड्नुपर्ने भएको कारणले हामी सम्पूर्ण नेपालका मूलवासी मङ्गोलहरूले, मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूले यतिखेर जुझारु भएर, निर्भीक भएर डटेर लड्ने बेला भएको छ र पछि हामी लड्छौँ भन्दाखेरि यस्तो लडाइँ लड्न पाइँदैन। यसकारण हाम्रो भूमिका के रहन्छ त अब यो संस्थागत गर्ने कुरामा, एमएनएलाई बलियो बनाउने कुरामा हाम्रो तर्फबाट के योगदान रह्यो त, हामीले के इतिहास बनाउन सफल भयौँ त भन्ने कुराहरू चाहिँ भोलिको दिनमा लेखाजोखा हुन्छ। यसकारण हामीले बेलैमा यतिखेर हामीले मुठी खुला गरेर, तिग्रा नकमाइकन, डटेर, निर्भीक भएर, शिर ठाडो पारेर, छाती चाक्लो पारेर चाहिँ लड्ने बेला हो यो। त्यसपछि मात्रै भविष्यमा इतिहासमा हाम्रो नामहरू, हाम्रा अग्रजहरूले, हाम्रा बाबुबाजेहरूले यस्तो निर्णायक लडाइँ लडिदिनु भयो, जसले गर्दा आज हाम्रो शिर ठाडो भएको छ। हामी अस्तित्वमा बाँच्न सफल भएका छौँ, हामी अधिकारले सम्पन्न भएका छौँ, हाम्रो देशको हामी आफै मालिक भएका छौँ भनेर चाहिँ श्रद्धा गर्ने, इज्जत गर्ने, मान सम्मान गर्ने कुराहरू आउँछ। यतिखेर हामीले डरायौँ भने, यतिखेर हामीले लोभी भयौँ भने, लोभी धेरै हुनु हुँदैन, यतिखेर थोरै मात्रै लोभी हुने। यसकारण यो 2-3 महिना त हामीले राम्ररी नखाइकन, राम्ररी नसुती नसुतिकन यतिखेर हाम्रो मान्छेहरूलाई यो यथार्थ कुरा, यो सही कुरालाई चाहिँ हामीले सुनाउनु पर्छ, सुनाउँदै लैजाउनुपर्छ, बुझाउँदै लैजाउनुपर्छ। किनकि यसपछि यस्तो खालको लडाइँ चाहिँ हामीले लड्नु पर्दैन, सजिलो लडाइँ हुन्छ, सरल हुन्छ त्यसपछि। र आज त प्रत्यक्ष निर्वाचन लड्ने हाम्रा उम्मेदवारहरूले टिकट पाउनुभयो, उम्मेदवारी मनोनयन पत्र पाउनुभयो र समानुपातिक तर्फको उम्मेदवारहरू तपाईँहरू जो जो हुनुहुन्छ, यो निर्वाचन आयोगले नै स्वयं उम्मेदवारको परिचय पत्र दिने भएको कारणले तपाईँहरूले केही दिन धैर्य धारण गर्नुपर्ने हुन्छ, पर्खिनुपर्ने हुन्छ। फेरि तपाईँहरूलाई निर्वाचन आयोगले उम्मेदवारको मनोनयन पत्र, परिचय पत्र चाहिँ दिइसकेपछि फेरि सम्मानपूर्वक तपाईँहरूलाई भव्यताका साथ कार्यक्रम गरेर त्यो दिने काम, त्यो टिकट दिने काम हुनेछ। र अहिले हामीले लडाइँ कसरी जित्दै आइरहेका छौँ त भन्दाखेरि हामीमा अर्थात् मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ अहिले युवा पिँढीहरू आउनुभएको छ, युवा पिँढीहरूले कुरा बुझ्नुभएको छ। युवा भाइ बहिनीहरू अब हाम्रो करियर, हाम्रो राजनीतिक करियर भनेको मंगोल नेसनल अर्गनाइजेसनबाटै सुरु गर्नुपर्छ। मंगोल नेसनल अर्गनाइजेसनले नै हामीलाई महान बनाउँछ, मान्छेको रूपमा मान्छे बनाउँछ, यो देशको शासक बनाउँछ भनेर चाहिँ अन्तिम विकल्प नै मंगोल नेसनल अर्गनाइजेसन हो भनेर बुझेर आइसक्नु भएको छ युवा भाइ बहिनीहरू। यसकारण युवा भाइ बहिनीहरू जसको पक्षमा हुन्छ उसकै जित हुन्छ। यतिका दिनसम्म मंगोल नेसनल अर्गनाइजेसनले जित्न नसक्नुको कारण संसदीय चुनाव भयो, प्रदेशका चुनावहरू भयो, किन त जित्न सकेन त भन्दाखेरि युवा भाइ बहिनीहरू चाहिँ हाम्रो अन्तिम लक्ष्य र हाम्रो बाटो भनेको यो हो भनेर चिन्न सक्नु भएको थिएन। अहिले त हाम्रो सबै नगरको सदस्यहरू हेर्नुहोस्, नगरसभाको सदस्यहरू, प्रदेश सभाको सदस्यहरू, जिल्ला सभाका सदस्यहरू, वडा सभाका सदस्यहरू सबैलाई हेर्नुभयो भने सबै युवा भाइ बहिनीहरू मात्रै हुनुहुन्छ। यसकारण हाम्रो जित निश्चित भइसकेको छ। भने लडाइँ त जितिसकेका छौँ। अब अङ्क गणितको हिसाबमा चाहिँ हामीले देखाउनु पर्ने कुराहरू छ र हामीले धोका दिएर जानेहरूलाई पनि, खिसीटिउरी गरेर जानेहरूलाई पनि, हामीलाई हेप्नेहरूलाई पनि अब हामीले सबक सिकाउने बेला भनेको हामीले यतिखेर डटेर चुनाव लडिसकेपछि सबक सिक्नुपर्ने बाध्य हुन्छ। यसकारण नामरो डाक्टर गोपाल गुरुजीले अघि हाम्रा प्रचार प्रसार सचिव श्याम लिम्बूजीले पनि भन्नुभयो, इलामलाई हामीले यतिखेर अलिकति सहयोग गर्नुपर्ने हुन्छ, किनकि इलामका साथीहरूले, अग्रजहरूले चाहिँ मामानु डाक्टर गोपाल गुरुजीलाई सुरुवातकालदेखि नै गाँस बास दिएर, ज्यानको बाजी लगाएर लडिदिएर उहाँलाई ठुलो साथ र सहयोग दिनुभएको कारणले आज यस मुलुकमा ठुलो आमूल परिवर्तन भयो। यो मुलुकमा कहिले पनि राजतन्त्र हटेर जाँदैन, कहिले पनि हिन्दू राष्ट्र हटेर जाँदैन भनेर चाहिँ ठुल्ठुलो डिङ हाँक्नेहरूको पनि के भयो त भन्दाखेरि उनीहरू पनि पतन हुनु बाध्य भयो। यस लडाइँमा चाहिँ इलामवासीहरूले चाहिँ डटेर लड्नु भएको कारणले यतिखेर उहाँहरू विश्राम गरिराख्नु भएको छ, लडाइँ छाड्नु भएको छैन, लडाइँ जित्नुभयो, तर केही दिनको लागि उहाँहरूले विश्राम गर्नुभएको छ। त्यो विश्राम गरेको बेलामा हामीले उहाँहरूलाई साथ र सहयोग दिनको लागि, उहाँहरूलाई पानी दिनको लागि, उहाँहरूलाई खाजा दिनको लागि चाहिँ हामी त्यहाँ जान बाध्य भएका छौँ। किनकि मामा डाक्टर गोपाल गुरुजीले मेरो लडाइँ, मैले जुन यत्रो ठुलो लडाइँ जितेँ, त्यो लडाइँ जित्नमा चाहिँ इलामवासी पुराना पुराना कार्यकर्ताहरूको चाहिँ ठुलो योगदान छ, ठुलो त्याग छ। त्यो गुणलाई, त्यो मायालाई हामीले कदापि भुल्नु हुँदैन। त्यसकारण तिमीले त्यहाँका इलामवासीहरू तयारी नहुन्जेल केही समय, केही पटक चाहिँ तिमीले उम्मेदवारी दिएर भाडा थाप्ने काम गर है भन्नुभएको कारणले उहाँको निर्देशनलाई पालना गरेर मैले उम्मेदवारी दिनु बाध्य भएको छु, दिइरहेको छु। यसकारण सम्पूर्ण देश विदेशमा रहनुहुने मंगोल नेसनल अर्गनाइजेसनलाई माया गर्नुहुने महामनु डाक्टर गोपाल गुरुजीको त्याग र तपस्या र सङ्घर्षलाई तपाईँहरूले इज्जत गर्नुको लागि श्रद्धा गर्ने हो भने, भक्ति गर्ने हो भने, उहाँको सपनालाई साकार भएको देख्न चाहनुहुन्छ भने तपाईँहरूले यतिखेर चाहिँ अब पाइला चाल्ने कुरामा, समय निकाल्ने कुरामा, मुठी खुला गरेर सहयोग गर्ने कुरामा तपाईँहरू अलिकति पनि चुक्नु हुँदैन। र यसको लागि म तपाईँहरूलाई अगाडि बढ्नको निमित्त, उत्तरोत्तर प्रगति गर्नको निमित्त अब विजय जुलुसमा हामीले सँगै मिलेर विजय जुलुस देशव्यापी रूपमा मनाउँदै लैजानको लागि, त्यसमा तयारी रहनको लागि अनुरोध गर्दै र उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रा उम्मेदवार साथीहरूलाई अग्रिम जितको शुभकामना दिँदै म बिदा लिन चाहन्छु। हस्त, जय मंगोल।